हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को लागि मोस्ट इम्पोर्टेन्ट क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित हुने क्रममा च्याप्टर 8 इन्डेक्स नम्बरसँग सम्बन्धित यो फिसर इन्डेक्स नम्बर चाहिँ आइडियल इन्डेक्स नम्बर हो भन्नेसँग सम्बन्धमा रहेर चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू चाहिँ हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यति भनेर हामीले यो सुरु गर्छौँ। क्वेसन नम्बर 13, यो चाहिँ मोडल क्वेसन सेट एमा रहेको क्वेसन हो। यसमा के भन्दैछ भने calculate the Fisher ideal index number, Fisher ideal index number calculate गर्नु अरे फर the following data, यो डाटा दिएको अनुसारमा, एन्ड सो that के देखाउनु पर्ने भयो अरे भन्दाखेरि it satisfied the time reversal test and factor reversal test। यसले चाहिँ टाइम रिभर्सल टेस्ट पनि र फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई गर्छ भनेर पनि देखाउनु अरे भन्दैछ। र कमोडिटी दिएको छ एबिसिडी भनेर र प्राइस क्वान्टिटी दिएको छ पिक्यू भयो अनि प्राइस क्वान्टिटी पिक्यू भयो। अब कहिलेकाहीँ क्वेसनमा चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँलाई के गरिदिन्छ, एक्सपेन्सेस अथवा भ्यालु भनिदिन्छ। एक्सपेन्सेस भनोस् अथवा एक्सपेन्डिचर भनोस् अथवा भ्यालु भनोस्, यो भनौँ भने चाहिँ तपाईँको के हुन्छ भने प्राइस र क्वान्टिटीको मल्टिप्लिकेसन फर्म हुन्छ। प्राइस र क्वान्टिटीको मल्टिप्लिकेसन फर्म भइसकेपछि तपाईँले क्वान्टिटी निकाल्नको लागि चाहिँ भ्यालु डिभाइड बाई के गर्नुपर्छ त, प्राइस गर्नुपर्छ। ल, भ्यालु अथवा यसलाई एक्सपेन्डिचर पनि भन्छ, एक्सपेन्डिचर जे भनेको नाम दिएको छ त्यो डिभाइड बाई प्राइस गर्नु भने क्वान्टिटी निक्लिन्छ। यो कुरा बुझ्ने। अब जस्तो तपाईँको यहाँनिर बेस इयरमा चाहिँ यो एक्सपेन्डिचर भन्ने नाम दियो भने त्यो के हुने भयो त, यो बेस इयरको एक्सपेन्डिचर हो भने P0 Q0 हुन्छ, यता करेन्ट इयरको एक्सपेन्डिचर हो भने P1 Q1 हुन्छ। अब तपाईँले निकाल्न सक्नुहुन्छ नि, P1 Q1 divide by यो P1 गर्नुभयो भने त Q1 आयो नि, हो यही भन्न खोजेको क्या खासमा। P1 Q1 divide by P1 गर्नुभयो भने Q1 आयो, P0 Q0 divide by P0 गर्नुभयो भने Q0 आयो। यति नै मात्रै भन्न खोजेको हो। यस्तो खालको क्वेसन आयो भने पनि तपाईँले सजिलै सल्भ गर्न सक्नुहुन्छ है त। ट्राई गर्नु होला, आएन भने कमेन्ट गर्दा भयो। अब यो इन्फर्मेसनबाट चाहिँ यो 2018 भनेको बेस इयरको भयो, यो भनेको 2019 भनेको करेन्ट इयरको हो। यो इन्फर्मेसनबाट फिसर इन्डेक्स नम्बरको चाहिँ फाइन्ड गर्नुपर्ने छ र प्रुफ पनि गर्नुपर्ने छ। सोलुसन हेरौँ। ल, सोलुसनमा चाहिँ अब हामीले फिसर आइडल इन्डेक्स नम्बर निकाल्दैछौँ। त्यस कारणले यहाँ चारवटै के गर्नुपर्छ त भन्दाखेरि डाटाहरू चाहिन्छ है, कुनै स्पेसिफिक राखेर मात्रै हुँदैन। त्यही भएर P0 Q0, P1 Q1, P0 Q1 र P1 Q0 सबै राख्नुपर्ने हुन्छ। अब हेर्नु त, कमोडिटी भयो, P0 भनेको र Q0 भनेको 2018को प्राइस र क्वान्टिटी भयो, P1 र Q1 भनेको 2019को प्राइस र क्वान्टिटी भयो। अब मल्टिप्लाई गर्छौँ, क्रमैसँगले मल्टिप्लाई गर्छौँ। P0 Q0 भनेको चाहिँ 8 इन्टु 60, 4 इन्टु 110 अनि 7 6 इन्टु 70, त्यस पछाडि 12 इन्टु 40 गर्ने, यसलाई सम गरिदिने, 1820 आउँदो रहेछ। फेरि अर्को के छ, P1 Q1, P1 into Q1 गर्ने, 12 इन्टु 58, त्यस पछाडि 4 इन्टु 125, 8 इन्टु 70, त्यस पछाडि 14 इन्टु 38 गर्ने, यसलाई पनि सल्भ गर्दाखेरि 2288 आयो। अब के गर्ने, P0 into Q1, P0 into Q1 first and last, 8 into 58, 464, 4 into 125, अनि फेरि अर्को 6 इन्टु 70, अनि फेरि अर्को 12 इन्टु 38, सल्भ गर्दाखेरि 1840 आयो। अब P1 Q0 भनेको चाहिँ P1 Q0 12 into 60, अर्को 4 इन्टु 110, 8 इन्टु 70, 14 इन्टु 40, जम्मा कति भयो, 2280 भयो। अब तपाईँले फिसर इन्डेक्स नम्बर निकाल्नु पऱ्यो। फिसर इन्डेक्स नम्बर निकाल्नको लागि अगाडि पो हामीले योभन्दा अघिल्लो भिडियोमा पो हामीले के गरेको थियौँ त भन्दाखेरि सुरुमा लास्ट पे मेथडकोबाट निकालेका थियौँ, पास पे मेथडबाट निकालेका थियौँ, भ्यालुहरू आएको थियो। भ्यालुहरू आइसकेपछि डाइरेक्ट त्यही भ्यालु आएकोलाई रुट अन्डरभित्र हालेको थियौँ, मिलेको थियो। अब त त्यो गर्न मिल्दैन, किनभने डाइरेक्ट फिसरको निकाल्नु छ भने चाहिँ हामीले फेरि लास्ट पे मेथडको र पास पे मेथडको फर्मुला लाउँछौँ, रुट अन्डरदेखि बाहिर लगेर 100ले मल्टिप्लाई गर्छौँ। ट्राई गरेर हेरौँ। जहिले पनि इन्डेक्स नम्बरमा P1 divide P0 जहिल्यै हुन्छ। लास्ट पे मेथड गर्दैछ भने लास्ट लास्ट भनेको क्वान्टिटी दुइटैलाई जिरो बनाउने। फेरि P1 divide P0 जहिले पनि इन्डेक्समा हुन्छ। पासेबाट गर्दैछ भने पी भनेको प्रेजेन्ट, क्वान्टिटीलाई 1 1 बनाइदिने, इन्टु 100 गर्ने। अब त भ्यालु राख्ने हो, P1 into Q0, P1 Q0को value कति छ, 2280 divide by P0 Q0 कति छ, 1820 इन्टु 2288 भनेको P1 Q1, अनि तलतिरपट्टि चाहिँ हाम्रो P0 Q1 चाहिन्छ। P0 Q1 भनेको चाहिँ 1840 छ। यसलाई सल्भ गर्नुभयो भने तपाईँको टोटलमा कति आउँदो रहेछ त, 124.
8081 आयो। यहाँसम्मको फर्स्ट पार्ट तपाईँको सकियो। अब सेकेन्ड पार्ट भनेको चाहिँ तपाईँको फिसर इन्डेक्स नम्बरको चाहिँ टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट हामीले चेक गरेर प्रुभ गर्नुपर्ने छ कि फिसर इन्डेक्स नम्बर भनेको चाहिँ आइडियल इन्डेक्स नम्बर हो भनेर। त्यस कारणले गर्दाखेरि फर्स्टमा हामीले गर्नु पऱ्यो के भन्ने भने for time reversal test, time reversal टेस्टको लागि भनेको चाहिँ P01 FI into P10 FI equal to 1, यो भनेको वानसँग बराबर हुनुपर्छ। अब P01 FI भनेको त यही फिसर इन्डेक्सको यही फर्मुला लगाउँदा भयो, 100 हामीलाई चाहिँदैन है। अहिले यो टेस्ट गर्ने बेलामा चाहिँ हामीलाई 100 चाहिँदैन, यतापट्टि पनि 100 हुन्छ। सो that तपाईँले 100लाई इग्नोर गर्न सक्नुहुन्छ, यही भ्यालु मात्रै राख्ने। हेर्नु त, यही कपी पेस्ट छ कि छैन? P1 Q0 divide P0 Q0, P1 Q1 divide P0 Q1, यहाँसम्म ठिक छ। अब 10 गर्दाखेरि मैले के भनेको थिएँ तपाईँलाई? फर्मुला क्लासमा भनेको थिएँ, यही 01लाई ठ्याक्कै उल्टो बनायो भने 10 हुन्छ, होइन? P10 निकाल्नको लागि चाहिँ ठ्याक्कै उल्टो बनाउने, वानलाई जिरो, जिरोलाई वान, वानलाई जिरो, हेर्नु त, वानलाई जिरो, जिरोलाई वान, जिरो जिरो छ, वान वान, अनि यहाँ के छ? वान वान छ, जिरो जिरो भयो, जिरो वान छ, वान जिरो बनाउनु पऱ्यो, यति नै हो। अब हेर्नुहोस्, यहाँनिर भ्यालु राखेर काट्नु ल, भ्यालु राखेर काट्दा राम्रो हुन्छ, किनभने काट्न त यहीँ काटिन्छ। P0 P0 Q0 पनि काट्यो, त्यसरी P1 Q0 P1 Q0 पनि काट्यो, अनि P1 Q1 P1 Q1 पनि काट्यो। सबै काट्न चाहिँ काटिन्छ, तर भ्यालु राखेर काटिदिने, किनभने यहाँ काटेको राम्रो देखिँदैन। भ्यालु राखिदिने, भ्यालुहरू माथि छन् टेबलमा, त्यही भ्यालुहरू राख्ने, अनि काटिन चाहिँ सबै नै काटिन्छन्। अनि रुट अन्डरभित्र वान भनेको वानको स्क्वायर इक्वल टु वान हुन्छ, अनि स्क्वायरले रुट काट्छ भनेपछि वान इक्वल टु वान भन्ने भयो, ठिक छ। यो वानसँग इक्वल भनेर आयो है। यहाँ फर्स्टको टाइम रिभर्सल टेस्ट चाहिँ हाम्रो चेक भइसक्यो र फिसर चाहिँ पास पनि भइसक्यो। अब फ्याक्टर रिभर्सल टेस्टतिर जाउँ। फ्याक्टर रिभर्सल टेस्टमा पनि P01 FI भनेको त यही सेम कपी पेस्ट भइहाल्छ, इन्टु Q01 FI। Q01 भनेको चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ सापट्टि लिने काम गर्छ, सापट्टि लिने दिने गर्छ, भनेको आफ्नोलाई अर्को, आफ्नोमा भएको अर्कोलाई दिन्छ, अर्कोकोमा भएको आफूले लिन्छ भन्ने कुरा हो। अनि यो चाहिँ भ्यालु इन्डेक्ससँग बराबर हुन्छ। भ्यालु इन्डेक्सको फर्मुला भनेको चाहिँ summation P1 Q1 divide P0 Q0, माथि वान वान तल जिरो जिरो भनेर सम्झिने। यसमा चाहिँ भ्यालु इन्डेक्समा चाहिँ माथि वान वान तल जिरो जिरो भनेर सम्झिने। अब यसले चेक काम गर्दो रहेछ रहन्छ, चेक गरौँ। जस्तो यो फर्स्टको त P01 FI त यही माथिको कपी पेस्ट गर्दा भइहाल्यो फर्स्ट स्टेप। अब यहाँ चाहिँ साटफेर गर्नु पऱ्यो, यो वान उता दिने, जिरो यता ल्याउने, जिरो यता ल्यायो, वान उता दियो। यसमा चाहिँ उल्टो हुँदैन है, साटफेर मात्रै हुन्छ। अब वान वान छ नि, यी वान वानै बस्यो, जिरो जिरो छ, जिरो जिरो नै बस्यो, यो जिरो उता गयो, यो वान यता आयो, यो वान यता आयो, जिरो उता गयो भनेपछि अब काटिने कुराको लागि पनि फेरि एकचोटि भ्यालु राखेर अनि काट्ने छ भने काट्ने हो। जस्तो अब काटिने चिज भनेको चाहिँ भ्यालु राखेर काट्दाखेरि कुन कुन काट्यो? 2280 2280 काट्यो, 1840 1840 काट्यो, बच्यो कुन? 2288 2288, 1820 1820। भनेपछि अब 2288 डिभाइड बाई 1820को स्क्वायर गर्दाखेरि त तपाईँको के हुने भयो त? स्क्वायरले रुट काटिदिन्छ, भनेको 2288 डिभाइड बाई 1820 भन्ने बस्यो। अब यो 2288 डिभाइड बाई 1820 भनेको चाहिँ नि हेर्नु त, 2288 भन्ने भ्यालु कहाँ छ? P1 Q1मा छ, र 1820 भन्ने भ्यालु कहाँ छ? P0 Q0मा छ। हाम्रो भ्यालु इन्डेक्सको पनि त त्यही हो, summation P1 Q1 divide by summation P0 Q0 हो यी। त्यही भएर चाहिँ यो पनि प्रुभ गरो, फिसर इन्डेक्स नम्बरले चाहिँ टाइम रिभर्सल र फ्याक्टर रिभर्सल दुइटै प्रुभ गरो भनेर अनि लास्टमा लेखिदिन्छौँ, hence the Fisher index number satisfies both time and factor reversal test भनेर चाहिँ हामीले यसलाई सक्छौँ है त। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीले इन्डेक्स नम्बरसँग सम्बन्धित सम्पूर्ण प्याटर्नका क्वेसनहरूको सोल्युसन तपाईँहरूमाझ राख्यौँ। अब चाहिँ हामी नेक्स्ट भिडियोमा डिटर्मिनेन्टसँग सम्बन्धित रहेर क्वेसन ल्याउँछौँ है त। डिटर्मिनेन्टको एकदमै धेरै इम्पोर्टेन्ट, यो जहिले पनि क्वेसन आइरहेको छ र डिटर्मिनेन्ट मेथडबाट इक्वेसन सल्भ गर्ने, एक्स वाइ जेडको भ्यालु फाइन्ड गर्नेवाला छ, त्यो हामी सल्भ गर्नको लागि नेक्स्ट भिडियोमा आउनेछौँ। हस्, thank you.